लगभग राजनीतिक जीवनबाट अलि कन्सस भएपछि गिर्जाबाबुसँगै बसेर काम गरेँ लामो समय। उहाँ बितेको यति लामो हुँदा लगभग यति लामो धेरै लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि उहाँले हाम्रै आँखा अगाडि जति लगानी गर्नुभयो, यति चाँडै नेपाली जनताले पार्टीले कसरी बिर्स्यो जस्तो लाग्थ्यो। आज यो कार्यक्रम प्रारम्भ गर्नुभयो, म आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रम प्रारम्भ गर्दा गर्दै धेरै साथीहरूले भनिसक्नुभयो, गिरिजाप्रसाद कोइरालालाई मुलुकको पनि अत्यन्तै असजिलो समय राजनीतिक जीवनको पनि र उहाँको राजनीति पनि अत्यन्तै जोखिममा परेको बेलामा साथ दिएर शान्तिका प्रतीक गिरिजाप्रसाद कोइराला बनाउने सहयात्री कृष्ण दाई, उहाँलाई नै फेरि प्रमुख अतिथि बनाउनु भयो। यो अर्को महत्त्वपूर्ण विषय छ। म यति भन्दै विषयतिर प्रवेश गर्न चाहन्छु। नेपालमा लोकतन्त्रको बहालीका लागि लामो समयदेखि जति आन्दोलनहरू भए, यसको स्थापनाको लागि, पुनर्स्थापनाको लागि हामी सबैलाई थाहा छ नेपाली काङ्ग्रेसको एकल योगदान छ। वास्तवमा नेपाली काङ्ग्रेस पार्टीले कसलाई साथमा लियो होला आवश्यक समयमा, तर नेतृत्वदायी एकल योगदान छ, हामी सबै परिचित छौँ। त्यो प्रजातन्त्रको प्राप्ति 7 सालमा भएपछि यसको संस्थागत विकासका लागि 15 साल कुर्नु पर्यो। 15 सालसम्म अनगिन्ती षड्यन्त्रहरू भयो, संविधान सभाको चुनाव हुन सकेन। संसदीय चुनावमा राजा महेन्द्रले सम्झौता गरे, निर्वाचन भयो। 17 साल पौष 1 गते नै पुग्यो, संस्थागत विकास हुन सकेन। बीचमा अनगिन्ती आन्दोलन भयो र 46 सालसम्मको आन्दोलन, पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलनमा प्रभावकारी आन्दोलनको नेतृत्व मात्रै नेपाली काङ्ग्रेसले गर्यो। कम्युनिस्ट साथीहरूले, हामीले खुलेर भन्न सक्छौँ, इतिहास साथी छ, एउटा पनि राष्ट्रिय स्तरको आन्दोलन गर्न सक्नु भएन। र 46 सालको आन्दोलनमा पनि गणेश मानजीले कम्युनिस्ट साथीहरूलाई तपाईँ कति टुक्रामा विभक्त हुनुहुन्छ, एउटै मोर्चा बनाएर आउनुहोस् अनि मात्रै वार्ता गर्छु भनेर भन्नुभयो। 46 सालमा कम्युनिस्ट साथीहरूलाई साथमा लिएर लोकतन्त्रको फेरि पुनर्स्थापना भयो। यसले 4 वर्ष राम्रोसँग काम गर्न पाएन। 2052 साल फागुनमा फेरि माओवादी जनयुद्ध प्रारम्भ भयो। मेरो प्रश्न छ यहाँबाट, अहिले पनि माओवादीका नेताहरू मलाई लाग्छ उत्तर दिन सक्नुहुन्न। पञ्चायती व्यवस्था छन्जेलसम्म उहाँहरूले आन्दोलन गर्नु भएन, सशस्त्र आन्दोलनको त कुरै रहेन, बरु सशस्त्र आन्दोलन काङ्ग्रेसले नै गर्यो, 18 सालमा पनि गर्यो, 32 सालमा पनि गर्यो। म व्याख्या गर्न चाहन्छु। जब 46 सालमा लोकतन्त्रको बहाली भयो, लोकतन्त्रको मूल्य र मान्यता प्रारम्भ भयो, जनताको अधिकार बहाली भयो, 52 सालमा के को लागि हतियारयुक्त आन्दोलन भयो? निश्चित रूपमा प्रजातन्त्र सिद्ध्याउनका लागि नेपाली काङ्ग्रेसलाई 52 सालबाट नै फेरि पनि नयाँ रूपमा, पहिला राजाका नाममा प्रजातन्त्र हरण हो, पछि विचारसहितको अधिनायकवाद कम्युनिस्टका नाममा लोकतन्त्रमाथि चुनौती आयो। त्यो बीचमा दुईटा चुनौती सँगै आयो। एउटा लोकतन्त्रका नाउँमा गाउँमा रहेका तमाम काङ्ग्रेसका साथीहरूलाई हत्या गर्ने, कुट्ने पिट्ने, गाउँमा बस्न नदिने, काङ्ग्रेस भन्न नपाउने गरी गाउँदेखि नै सफाया गर्ने गरी लोकतन्त्र सिद्ध्याउने काम हो। अर्को काठमाडौँमा बस्ने लोकतन्त्रवादी नेताहरूलाई भ्रष्टाचारको नाउँमा जेलमा थुन्ने काम। दुईटा बाटो अवलम्बन गरियो।
लोकतन्त्रलाई सक्नको लागि तर कुशल राजनेताका कारणले, गिरिजाप्रसाद कोइरालाका कारणले त्यसलाई त्यो अलोकतान्त्रिक धारलाई व्यवस्थापन गर्नुभयो। एकैपटक दुईटै अलोकतान्त्रिक धार, हतियारसहितको कम्युनिस्टको अलोकतान्त्रिक धार र दरबार दुईटैलाई व्यवस्थापन गर्नुभयो र लोकतन्त्रलाई फेरि पुनर्स्थापित गराउनुभयो लोकतान्त्रिक गणतन्त्रको। त्यस्तो लोकतान्त्रिक व्यक्तित्व, मूर्धन्य लोकतन्त्रको व्यक्तित्व जसले हाम्रो नयाँ पुस्तालाई उहाँले भन्ने गर्नुहुन्थ्यो नि आन्दोलनको अन्तिम दिनमा, अब पछि लोकतन्त्रका नाउँमा, राजनीतिक आन्दोलनका नाममा कुनै पनि युवाहरूले टाउको फुटाउन नपरोस्। तर दुर्भाग्य आज त्यो परिस्थिति छैन र आज हामी फेरि त्यही गोष्ठी लोकतन्त्रको संस्थागत विकासका लागि, त्यसका आएको चुनौतीहरूका लागि अब हामी कसरी जाने भनेर हामीहरू फेरि गोष्ठीमा सहभागी भइरहेका छौँ। म आग्रह गर्न चाहन्छु यति मात्रै कि लोकतन्त्रको चुनौती समाधान गर्नका लागि पहिला त लोकतान्त्रिक पार्टी नेपालमा नेपाली काङ्ग्रेस बाहेक अर्को छ कि छैन? छैन। अहिलेको अर्को वैकल्पिक पार्टी छैन, यही एउटा पार्टी मात्रै छ लोकतान्त्रिक पार्टी। त यो लोकतान्त्रिक पार्टी ठिक हुन आवश्यक पर्यो नि त। पहिला यो साङ्गठनिक रूपमा ठिक हुनु पर्यो, वैचारिक रूपमा यस पुष्टता हुनु पर्यो, कार्यकर्तामा उत्साह र ऊर्जा हुनु पर्यो, कार्यकर्ता आशावादी हुनु पर्यो। हामीले जान्दाखेरि नेपाली काङ्ग्रेस पार्टीमा मैले गल्ती गरेँ होला, म तपाईँहरूको बिचमा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीमा मानिसहरू दिनका लागि मात्रै जम्मा हुनुहुन्थ्यो, ज्यान दिन समेत हुनेले धन दिने त त्यो तलैकै कुरा हो, त्याग गर्ने, जेल मेल तस्करी, घर परिवार सबै छोडेर। तर अहिले हाम्रो विकास हुँदा हुँदा नेपाली काङ्ग्रेस पार्टीमा धेरै मानिसहरू लिनका लागि मात्रै तयार भएको अवस्था देखिँदैछ। यस्तो अवस्थामा म के आग्रह गर्न चाहन्छु भने, पहिला नेपाली काङ्ग्रेस पार्टीले हामी काठमाडौँमा बस्ने, हामी काठमाडौँमा पनि अझै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बस्ने, केन्द्रीय कार्यालयको त्यो बैठकभित्र मात्रै रहनेहरू हामीहरूले मात्रै पार्टी धानेका छौँ भन्ने सोच, त्यो सोचबाट मुक्त भएर आज काङ्ग्रेसी कार्यकर्ता साथीहरूले के चाहनु भएको छ, त्यतातिर हाम्रो क्रियाकलाप हुन आवश्यक छ कि छैन? आज काङ्ग्रेसको कार्यकर्ता साथीहरू देशभर कम्युनिस्टले चुनाव जितेको ठाउँमा एउटा नागरिकताको सिफारिस दिन सक्ने अवस्थामा बसिराख्नु भएको छ। तल्लो स्तरमा नेपाली काङ्ग्रेस पार्टीको सदस्यले मात्रै बचाएको पनि छैन। अझ आम नेपाली काङ्ग्रेसको सदस्यता नलिएका प्रजातन्त्रवादीले पनि नेपाली काङ्ग्रेस पार्टीलाई बचाएको छ। आज नेपाली काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेसको मात्रै नेतृत्व गरेर नेपाली काङ्ग्रेस पार्टीले मैले काम गरेँ भन्ने त्यो अवसर छैन। म आग्रह गर्न चाहन्छु, पहिला त नेपाली काङ्ग्रेस पार्टी हामी जहाँ जान्छौँ, जुन गाउँमा जान्छौँ, यो विवादको कुराले एकातिर कम्युनिस्टले पेलिरहेको छ ग्रासरुटदेखि। अघि सभापति लीला बोकिरजीले भन्नुभयो धेरै कुराहरू, मेरो समर्थन छ। सभापति विदुर दाईले भन्नुभयो मेरो समर्थन छ। एकातिर त्यो अवस्था छ, म व्याख्या गर्दिनँ, समय धेरै दिन चाहन्न। अर्कोतिर जब पार्टी जतिसुकै लोकप्रिय पार्टी भए पनि, जतिसुकै इतिहास बोकेको पार्टी भए पनि, हामी वैचारिक श्रेष्ठता भएको पार्टी भने पनि आखिर पार्टीको त्यो विचार र दृष्टिकोणलाई जनता तहसम्म, तल्लो तहसम्म पुर्याउने सङ्गठन आवश्यक छ कि छैन? कार्यकर्ता आवश्यक छ कि छैन? त्यसको मनोबल, गिरेको मनोबलले यो अहिलेको चुनौती, कम्युनिस्टको सरकारको चुनौती सामना गर्न सक्छ कि सक्दैन? म लामो व्याख्या गर्दिनँ। कम्युनिस्ट सरकारमा गएको हो चुनावबाट, सरकारमा गएपछि अब सत्ता कब्जा गर्न चाहन्छ। मैले व्याख्या नगर्नको लागि एक शब्दमा भनेको, सत्ता कब्जा गर्ने हो भने नेपालमा लोकतन्त्र रहँदैन र हामीहरूको अस्तित्व समाप्त हुन्छ। त्यो सत्ता कब्जा गर्न नदिनेलाई पहिला यो लोकतान्त्रिक पार्टी ठिक हुन आवश्यक छ कि छैन? मेरो प्रश्न यहाँनिर छ। त्यसरी यो ठिक हुन आवश्यक छ भने मेरो आग्रह छ, सबैभन्दा पहिला यो चुनौतीलाई फेस गर्ने यही एउटा पार्टी, यो चाहिँ ठिक हुन आवश्यक छ। र यो ठिक हुनलाई मैले बुझेको गलत होइन भने म गणेश बानजीको दुईटा उदाहरण यहाँ दिन चाहन्छु। गणेश बानजीले पञ्चायत व्यवस्थाको अन्त्यको समयमा हामी काठमाडौँ र काठमाडौँ नजिक हुनेहरूले सुनेका छौँ, के भन्नु कुनै अप्ठ्यारो छैन। आज न पार्टी किसानको रूपमा, न मजदुर, न कर्मचारी, न प्राध्यापक, न वकिल, अघि भीमसिंह दाईले भन्नुभयो न बुद्धिजीवी, कोही मान्छेको गुनासो कम्युनिस्ट र कम्युनिस्ट सरकारसँग छैन, गुनासो काङ्ग्रेससँग छ। यस्तो अवस्थामा पनि काङ्ग्रेस किन झगडा गरिरहेको छ भन्ने गुनासो छ। यो गुनासोलाई व्यवस्थित गर्ने क्रममा मेरो आग्रह छ कृष्ण दाईलाई, यसै मञ्चबाट जो गिरिजाबाबुसँग लामो समयसम्म बस्नुभयो, गिरिजाबाबुको मैले अघि नै भने राजनीतिक असजिलो दिन, व्यवहारिक असजिलो दिनमा पनि तपाईँले गिरिजाप्रसाद कोइरालालाई शान्तिको प्रतीक, नेपालको गौतम बुद्ध पछिको शान्तिको प्रतीक बनाउनु भयो तपाईँले। गणेश मानजी सभापति बन्नु भएन, म स्मरण गराउन चाहन्छु, गणेश मानजी प्रधानमन्त्री पनि बन्नु भएन, तर गणेश मानजीले प्रजातन्त्रका लागि, मुलुकका लागि, राज्यका लागि जे योगदान दिनुभयो, राजनेता चाहिँ गणेश मानजी बन्नुभयो। कृष्ण दाई, तपाईँलाई त्यो अवसर आएको छ, तपाईँसँग क्षमता छ, आज कम्युनिस्टसँग लड्नु छ। कम्युनिस्टसँग लड्नका लागि तपाईँले जसरी सबै विचार र दृष्टिकोण भएका घटकहरूलाई एक ठाउँमा ल्याएर संविधान जारी गर्नुभयो, त्यसै गरी काङ्ग्रेसभित्रका मूर्धन्य हाम्रा नेताहरूलाई एक ठाउँमा राखेर पार्टी हाँकेर अधिवेशन गराएर कम्युनिस्टका बिचको चुनौतीलाई समाधान गर्ने बाटोमा तपाईँले लिडरसिप दिनुभयो। पहिला त म यही कुरा आग्रह गर्न चाहन्छु, यो लोकतन्त्रको गर्नलाई पहिला हामी ठिक हुनु पर्यो नि। दोस्रो, म अब धेरै व्याख्या गर्दिनँ, बाँकी दाईहरूलाई म छोडिदिन्छु। म दोस्रो कुरा के भन्न चाहन्छु भने अब पार्टीमा एकताको विकल्प छैन है। हामी सबै सकिन लाग्यौँ। पहिला साबुन हुन्न थियो नि त गाउँघरमा, भाँडा माझ्नलाई खरानी प्रयोग हुन्थ्यो। खरानी चाहियो भनेर घर डढाएर कहाँ बास बस्ने हो? त्यसैले मेरो आग्रह छ, घर डढाउने बाटोमा कोही हिँड्ने अधिकार छैन। म त्यो आग्रह गर्दै अन्तिममा चुनौती धेरै छ, त्यो पछिको चुनौती कम्युनिस्ट सरकार छ। कम्युनिस्टका नाममा अवसरवादीहरूको एकता भएको छ, कम्युनिस्टका नाममा जनमत प्राप्त भएको छ, प्रजातान्त्रिक व्यवस्थाका नाउँमा कम्युनिस्ट पार्टीको पोलिट ब्युरोले निर्देशन दिएर यही 3 नम्बर प्रदेशको राजधानी र नाम सेरोमिनियल प्रदेशका सांसदहरूले निर्णय गर्ने अवस्थामा पुर्याएको छ। मिडिया विधेयक आएको छ, हिजो गुठी विधेयक आएको छ, मेडिकल काउन्सिलको विधेयक आएको छ। सरकार चलेको बाटो हेरिरहेका छौँ। आज सिंहदरबारको अधिकार गाउँमा भनेको सिंहदरबारमा हुने गएको भ्रष्टाचार आज वडा तहमा पुगेको छ। मुलुक अत्यन्त भ्रष्ट मुलुकहरूको संसारको सर्वश्रेष्ठ मुलुक होला भन्ने कहानी लाग्दो अवस्थामा पुगेको छ। त्यति मात्र होइन, हिजोको दिन छैन आज।
सानो भएको छ, विश्वव्यापीकरण राजनीतिक क्षेत्रमा पनि भएको छ। यसको चाहिँ सन्तुलन, अन्तर्राष्ट्रिय सन्तुलनको कुरा होला। प्रजातन्त्रको संरक्षण गर्न यी यावत पाटोलाई व्यवस्थित गर्ने मार्गमा सबैसँग सल्लाह लिएर अगाडि हिँड्नुपर्ने अवस्था छ। यो अवस्था पार्टीमा एकता स्थापित गर्दै, सहमति स्थापित गर्दै कम्युनिस्ट र कम्युनिस्ट सरकारको विरुद्धमा ऊर्जा नभएको, अनुशासन नभएको र ऊर्जा नभएको कार्यकर्ताले कम्युनिस्टको यो सत्ता धान्न सक्दैन। त्यसैले